दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको नयाँ विशेष भिडियोमा। दर्शकवृन्द, यदि हजुरहरू अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 106 हेर्न चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आजको यसै भिडियोमा छलफल गर्न गइरहेका छौँ कि अब आउने कान्छीको नयाँ भागमा के के हुन सक्छ त, साथमा अब आउने कान्छीको नयाँ भागमा के कान्छी र सागर छुट्टिन्छन् कि अझ तिनीहरूसँगै सहरमा जान्छन् त, त्यो कुरामा पनि छलफल गर्नेछौँ। त्यसैले दर्शकवृन्द भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। दर्शकवृन्द, भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू कान्छीलाई मन पराउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने तल रहेको रातो बटन रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर साथ रहेको बेल घन्टी दबाएर सब्सक्राइब गरिदिनु होला। दर्शकवृन्द, कान्छीलाई मन पराउनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। र दर्शक महानुभावहरू, हजुरहरू कान्छि सिरियल कहाँदेखि हेरेर लाग्नु भएको छ त त्यो पनि तल कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, हजुरहरू यदि कान्छीका सबै भागहरू हेर्न चाहनुहुन्छ र हजुरहरू सबै भागहरू हेर्न चाहनुहुन्छ भने हजुरहरू कान्छि अफिसियल च्यानलमा गएर हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ क्लिक गरेर हजुरहरू कान्छीका सबै भागहरू हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, अब सुरु गरौँ आजको नयाँ विशेष भिडियो। दर्शक महानुभावहरू, अन्तत भने कान्छि र सागर भने कान्छीको माइती घरबाट उनीहरू बिदा मागेर आफ्नो घरमा गइसकेका छन् र कान्छीका माइती घरमा उनका दाजु र भाउजूले निकै सताएपछि र पछि उनीहरू आफ्नो घरमा गइसकेका हुन् र त्यहाँ गइसकेपछि उनका बुवाले भेटेर अर्थात् सागर सरका बुवाले भेटेर उनी निकै नै खुसी थिए। र त्यसपछि भने सागरले सहर जाने कुरा निकालेका थिए र पछि उनका सागर सरका बुवाले के भनेका थिए भने चाहिँ कान्छि र नातिनीलाई यहीँ छोडेर मलाई राम्रो हुन्छ भनेका थिए। तर त्यसपछि कान्छि र सागर दुवैजना निराश भएका थिए उनका बुवाको यो कुरा सुन्दा। तर उनका बुवाले मजा गरेका थिए कि कान्छि र नातिनीलाई यहीँ राख्छु भनेर। र त्यसपछि उनले कान्छि र नातिनीलाई तँ लगेर जा, म यहाँ एउटै एक्लै बसिराख्छु भनेका थिए। र के त्यो गरेर उनका बुवाले त्यो सही गरे कि गलत गरे, के कान्छि र उनकी छोरीले त्यस घरमा बस्नु पर्थ्यो कि बस्नु पर्थेन, अर्थात् सागर सरका बुवासँग बस्नु पर्थ्यो कि पर्थेन र उनीहरूले बस्नु पर्दा हुन्थ्यो कि हुन्थेन, हजुरहरूको विचारमा के लाग्छ तल कमेन्ट गरिदिनु होला। साथमा दर्शकवृन्द, हजुरहरू कान्छि सिरियल कहाँदेखि हेर्न लाग्नु भएको छ त तल कमेन्ट गर्न पटक्कै नभुल्नुहोला। साथमा अब आउने कान्छीको नयाँ भाग कान्छि 106 अर्थात् कान्छि एपिसोड 106 हेर्नको लागि भने हजुरहरू अब आउने शनिबार राति 8 बजे कान्छि अफिसियल च्यानलबाट हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, हजुरहरू त्यहाँ क्लिक गरेर अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 106 हेर्न सक्नुहुन्छ। साथमा दर्शकवृन्द, हजुरहरू अब आउने कान्छीको नयाँ भाग अर्थात् कान्छि भाग 106 मा के के भएको हेर्न मन छ त हजुरहरूलाई कान्छि एपिसोड 106 मा हजुरहरूलाई के के भएको हेर्न मन छ हजुरहरू तल कमेन्ट गर्न भने सक्नुहुन्छ। दर्शकवृन्द, होस् त आजको लागि पनि यति नै। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने दर्शकवृन्द सब्सक्राइब गर्न नै नभुल्नुहोला, किनभने हामी यस्तै भुन्टी र कान्छीको रिभ्यू र प्रिभ्यू भिडियोहरू ल्याउने गर्दछौँ। दर्शकवृन्द, हवस् त धन्यवाद। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको नयाँ विशेष भिडियोमा। दर्शकवृन्द, यदि हजुरहरू अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 106 हेर्न चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आजको यसै भिडियोमा छलफल गर्न गइरहेका छौँ कि अब आउने कान्छीको नयाँ भागमा के के हुन सक्छ त, साथमा अब आउने कान्छीको नयाँ भागमा के कान्छि र सागर छुट्टिन्छन् कि अझ तिनीहरूसँगै सहरमा जान्छन् त, त्यो कुरामा पनि छलफल गर्नेछौँ। त्यसैले दर्शकवृन्द भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। दर्शकवृन्द, भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू कान्छीलाई मन पराउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने तल रहेको रातो बटन रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर साथ रहेको बेल घन्टी दबाएर सब्सक्राइब गरिदिनु होला। दर्शकवृन्द, कान्छीलाई मन पराउनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। र दर्शक महानुभावहरू, हजुरहरू कान्छि सिरियल कहाँदेखि हेरेर लाग्नु भएको छ त त्यो पनि तल कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, हजुरहरू यदि कान्छीका सबै भागहरू हेर्न चाहनुहुन्छ र हजुरहरू सबै भागहरू हेर्न चाहनुहुन्छ भने हजुरहरू कान्छि अफिसियल च्यानलमा गएर हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ क्लिक गरेर हजुरहरू कान्छीका सबै भागहरू हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, अब सुरु गरौँ आजको नयाँ विशेष भिडियो। दर्शक महानुभावहरू, अन्तत भने कान्छि र सागर भने कान्छीको माइती घरबाट उनीहरू बिदा मागेर आफ्नो घरमा गइसकेका छन् र कान्छीका माइती घरमा उनका दाजु र भाउजूले निकै सताएपछि र पछि उनीहरू आफ्नो घरमा गइसकेका हुन् र त्यहाँ गइसकेपछि उनका बुवाले भेटेर अर्थात् सागर सरका बुवाले भेटेर उनी निकै नै खुसी थिए। र त्यसपछि भने सागरले सहर जाने कुरा निकालेका थिए र पछि उनका सागर सरका बुवाले के भनेका थिए भने चाहिँ कान्छि र नातिनीलाई यहीँ छोडेर मलाई राम्रो हुन्छ भनेका थिए। तर त्यसपछि कान्छि र सागर दुवैजना निराश भएका थिए उनका बुवाको यो कुरा सुन्दा। तर उनका बुवाले मजा गरेका थिए कि कान्छि र नातिनीलाई यहीँ राख्छु भनेर। र त्यसपछि उनले कान्छि र नातिनीलाई तँ लगेर जा, म यहाँ एउटै एक्लै बसिराख्छु भनेका थिए। र के त्यो गरेर उनका बुवाले त्यो सही गरे कि गलत गरे, के कान्छि र उनकी छोरीले त्यस घरमा बस्नु पर्थ्यो कि बस्नु पर्थेन, अर्थात् सागर सरका बुवासँग बस्नु पर्थ्यो कि पर्थेन र उनीहरूले बस्नु पर्दा हुन्थ्यो कि हुन्थेन, हजुरहरूको विचारमा के लाग्छ तल कमेन्ट गरिदिनु होला। साथमा दर्शकवृन्द, हजुरहरू कान्छि सिरियल कहाँदेखि हेर्न लाग्नु भएको छ त तल कमेन्ट गर्न पटक्कै नभुल्नुहोला। साथमा अब आउने कान्छीको नयाँ भाग कान्छि।
दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको नयाँ विशेष भिडियोमा। दर्शकबिन, यदि हजुरहरू अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 106 हेर्न चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, आजको यसै भिडियोमा छलफल गर्न गइरहेका छौँ कि अब आउने कान्छीको नयाँ भागमा के के हुन सक्छ त, साथमा अब आउने कान्छीको नयाँ भागमा के कान्छी र सागर छुट्टिन्छन् कि अझ तिनीहरूसँगै सहरमा जान्छन् त, त्यो कुरा पनि छलफल गर्नेछौँ। त्यसैले दर्शकबिन भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। दर्शकबिन, भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू कान्छीलाई मन पराउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने तल रहेको रातो बटन रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर साथ रहेको बेल घन्टी दबाएर सब्सक्राइब गरिदिनु होला। दर्शकबिन, कान्छीलाई मन पराउनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। र दर्शक महानुभावहरू, हजुरहरू कान्छि सिरियल कहाँदेखि हेरेर लाग्नु भएको छ त त्यो पनि तल कमेन्ट गरिदिनु होला। दर्शकबिन, हजुरहरू यदि कान्छीका सबै भागहरू हेर्न चाहनुहुन्छ र हजुरहरू सबै भागहरू हेर्न चाहनुहुन्छ भने हजुरहरू कान्छि अफिसियल च्यानलमा गएर हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ क्लिक गरेर हजुरहरू कान्छीका सबै भागहरू हेर्न सक्नुहुन्छ। दर्शकबिन, अब सुरु गरौँ आजको नयाँ विशेष भिडियो। दर्शक महानुभावहरू, अन्तत भने कान्छि र सागर भने कान्छीको माइती घरबाट उनीहरू बिदा मागेर आफ्नो घरमा गइसकेका छन् र कान्छीका माइती घरमा उनका दाजु र भाउजूले निकै सताएपछि र पछि उनीहरू आफ्नो घरमा गइसकेका हुन् र त्यहाँ गइसकेपछि उनका बुवाले भेटेर अर्थात् सागर सरका बुवाले भेटेर उनी निकै नै खुसी थिए र त्यसपछि भने सागरले सहर जाने कुरा निकालेका थिए र पछि उनका सागर सरका बुवाले के भनेका थिए भने चाहिँ कान्छि र नातिनीलाई यहीँ छोडेर मलाई राम्रो हुन्छ भनेका थिए। तर त्यसपछि कान्छि र सागर दुवैजना निराश भएका थिए उनका बुवाको यो कुरा सुन्दा। तर उनका बुवाले मजा गरेका थिए कि कान्छि र नातिनीलाई यहीँ राख्छु भनेर। र त्यसपछि उनले कान्छि र नातिनीलाई तँ लगेर जा, म यहाँ एउटै एक्लै बसिरहेको छु भनेका थिए। र के त्यो गरेर उनका बुवाले त्यो सही गरे कि गलत गरे, के कान्छि र उनकी छोरीले त्यस घरमा बस्नु पर्थ्यो कि बस्नु पर्थेन, अर्थात् सागर सरका बुवासँग बस्नु पर्थ्यो कि पर्थेन र उनीहरूले बस्नु पर्दा हुन्थ्यो कि हुन्थेन, हजुरहरूको विचारमा के लाग्छ तल कमेन्ट गरिदिनु होला। साथमा दर्शकबिन, हजुरहरू कान्छि सिरियल कहाँदेखि हेर्नु लाग्नु भएको छ त तल कमेन्ट गर्न पटक्कै नभुल्नुहोला। साथमा अब आउने कान्छीको नयाँ भाग कान्छि 106 अर्थात् कान्छि एपिसोड 106 हेर्नको लागि भने हजुरहरू अब आउने शनिबार राति 8 बजे कान्छि अफिसियल च्यानलबाट हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, हजुरहरू त्यहाँ क्लिक गरेर अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 106 हेर्न सक्नुहुन्छ। साथमा दर्शकबिन, हजुरहरू अब आउने कान्छीको नयाँ भाग अर्थात् कान्छि भाग 106 मा के के भएको हेर्न मन छ त हजुरहरूलाई कान्छि एपिसोड 106 मा हजुरहरूलाई के के भएको हेर्न मन छ हजुरहरू तल कमेन्ट गर्न भने सक्नुहुन्छ। दर्शकबिन, होस् त आजको लागि पनि यति नै। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने दर्शकबिन सब्सक्राइब गर्न नै नभुल्नुहोला, किनभने हामी यस्तै भुन्टी र कान्छीको रिभ्यू र प्रिभ्यू भिडियोहरू ल्याउने गर्दछौँ। दर्शकबिन हवस् त, धन्यवाद।